यो चाहिँ कुन चाहिँले काटेछ है। र यस्ता पापी मान्छेहरू, अपराधी मान्छेहरू, अनैतिक मान्छेहरू, गलत नियतका मान्छेहरू र खुट्टा तान्ने यो त्यो, अब हेर्नु न डढेलो लगाइदिएको लगाइदिएकै गर्छ है। पाइप काटिदियो। अस्ति चाहिँ मैले हाम्रो भइहाल्छ, त्यो उसमा आइहाल्छ।
त्यो पठाउँदाखेरि होइन यसो छ, त्यो
काम गरेको थकानै नमेट्ने भएको छ कि।
श्रमदान गर्न आउनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू र यो
उतापट्टि
सुम्निमा पारुहाङको लागि डोनेसन दिन आउने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दत्त कुमार लिम्बू सुक्खा खोलाको डाइरेक्टरबाट सेवारो भन्न चाहन्छु।
फोन गरेको तिमीलाई कसरी लागेन बिचमा म त्यता आएको थिएँ कि लिनु तिमीलाई स्टाइल लिनु
हजुर तपाईँहरू भुइँसरी सेवा, मेन्जो मेन्जो भुइँसरी फेरि पनि सेवारो।
देखाइदिनु देखाएको कति गरेको
यहाँ कथा छ, यो कथा भनेको कुनै पनि गाउँ खाने कथा होइन, यो सत्य र तथ्यको कथा हो। यो कथा मध्येमा हाम्रो एउटा यो हाम्रो सुम्निमा पारुहाङको प्रतिमाको लागि हामी एकदमै जोडतोडले बल गरिरहेका छौँ र त्यो बल गरेको मार्फत उहाँहरूले पनि देखेर उहाँहरूले पनि यो सहयोग लिएर आउनु उपस्थित हुनुभएको छ। र साथै खाजा गएको कहिले पो उहाँले खाजा खुवाउनु भएको थियो, 7 गते शनिबार उहाँले खाजा खुवाउनु भएको थियो र 7 गते पनि उहाँले खाजा खुवाउनु भयो, खाजा खाना पानी हो।
7 गते, 7 गते, खाजा खाना।
अनि त्यस पछाडि पनि यहाँ अहिले सहयोग गर्न आउनु भएको छ। यो सहयोग चाहिँ म अलिकति नाम वाचन गर्न गइरहेको छु। र सुम्निमा पारुहाङको प्रतिमाको लागि हामी नातिनी नातिहरू र के अरे भाइ छोराछोरीहरू सुम्निमा पारुहाङको लागि स्वर्गीय श्रीमती गङ्गा राई र पशुमाया राई दोर्पा 1 बस्नेको नाममा हामी नातिनी पछा डाक्टर मनिका राई र सन्तोष कला राई, पनातिनीहरू समनहाङ राई र सानमिक राई हाल क्यानाडाबाट उहाँहरूले डोनेसन गर्नुभएको छ 1,01,111 रुपियाँ। जोरदार तालीको साथ स्वागत गरिदिनु होला म भन्न चाहन्छु। यसै गरी अर्को व्यक्ति हुनुहुन्छ, उहाँले लेख्नु भएको छ विषय पारुहाङ सुम्निमाको मूर्ति प्रोजेक्ट चिन्डे डाँडा सहयोगी दाता दान गर्ने व्यक्तिहरूको नाम यो छ कुलबहादुर जिमी खाया खिम याखा र मिसेस गोमा देवी जिमी राई देखिम लोहोरुङ र ठेगाना धरान 15 हाल युके। र उहाँहरूले स्वर्गीय आमा विष्णुमाया जिमी, स्वर्गीय ससुरा प्रतिबहादुर राईको आत्माले सधैँ शान्ति मिलोस् र उहाँले मरेका व्यक्तिहरूले छोराछोरीलाई आशीर्वाद दियोस् भन्दै पारुहाङ सुम्निमामाथि हामी प्रार्थना गर्दछौँ र उहाँ आफ्नो पारुहाङ सुम्निमाको कोखमा बसेर सबैलाई आशीर्वाद दियोस् भनेर उहाँहरूले 1,11,111 रुपियाँ 11 पैसा गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन म चाहन्छु। यसै गरी यहाँ आउनु भएको छ, उहाँहरू भन्नुहुन्छ यी माथि उल्लेखनीय सम्पूर्ण दिवंगत र आत्माहरूको चिर शान्ति कामना गर्दै सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानका लागि रुपियाँ 2,00,211 रुपियाँ सहयोग अभियान टिमलाई हस्तान्तरण गर्न चाहन्छौँ। धन्यवाद। उहाँको नाम सानीमा राई र सानी राई र छोरी सुसन राई, सुभाष राई, छोराहरू सौगात राई, सुलोचना राई र ईश्वरन राई, कल्पना राई। उहाँहरूले यी व्यक्ति हुन्। उहाँहरूको पित्रहरूको नाम पनि म एकचोटि वाचन गर्न चाहन्छु। स्वर्गवासी कुल पित्रहरूको नाम बाजे महासुर राई, बोजू लीला माया राई, आमा मामु माया राई, ससुरा दिलबहादुर राई, सासूहरू बाची माया राई, जमसरीमा राई, श्रीमान थिमदल राई, दाजु नुनिहाङ राई। यी स्वर्गवासीहरूको नाममा उहाँहरूले 2,02,011 2,00,211 रुपियाँ, सरी 2,00,211 रुपियाँ उहाँहरूले गर्नुभएको छ।
त्यो सबै लेख्नुपर्छ है भाइ, ल त्यो हाम्रो दान खातामा सबै लेख्नु
जसमान राई, जसमान, ए बाबा जसमान राई र उहाँहरू स्वर्गवासी भएर गए तापनि उहाँहरू ती हाम्रा पुर्खा पित्रहरूको कोखमै रहेर सन्तानलाई आशीर्वाद दियोस् भन्ने म शुभकामना दिन चाहन्छु।
जसमा पाचन गर्नु
र त्यो मात्रै नभएर हामी यहाँ जति पनि उपस्थित छौँ, हामी सबैको आशीर्वाद तपाईँहरूलाई लागोस् भन्ने हाम्रो प्रतिबद्धता दिँदै म पनि उहाँ 2,00,211 रुपियाँ उहाँको
2,00,211 2 2।
दिन चाहन्छु। र उहाँ दिदीले धेरै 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 गर्नुभएको छ। उहाँ कति माथि नाम आफ्नो सानी राई भनेर बिरुवापातमा गर्नुभएको छ, खानेपानीमा गर्नुभएको छ, हरेक श्रमदानमा गर्नुभएको छ। उहाँले ज्यान दिएर काम गर्नुभएको छ। उहाँलाई जोरदार ताली दिनुहोस् त फेरि एकचोटि। र यति भन्दै म पनि अलिकति मेरो समय दिन म चाहन्न। सम्पूर्ण देश विदेशमा रहनु भएका दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो हो नम्बर 9810520874। तपाईँहरूले उहाँ हाम्रो जोइन्ट खातामा हर्क साम्पाङ, हर्कराज अनि हर्कराज
ठिक छ, त्यो सबै कुरा भइहाल्छ, त्यो उसमा आइहाल्छ।
त्यो पठाउँदाखेरि होइन यसो छ, त्यो ब्याङ्कमा चाहिँ तपाईँहरूको नाम नआउँदो रहेछ, त्यसले गर्दा मलाई एकदम कठिनाइ परेको छ। तर तपाईँहरूले जब पैसा हाल्ने साथ मलाई यो 9810520874 चाहिँ सम्पर्क छिटो गरेर म त्यो खन्तलासी गरेर त्यो पैसाको र त्यो डेट मिलाएर चाहिँ म तपाईँहरूको नाम लेखिदिनेछु। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। सेवा।
त्योभन्दा पनि यसो गर्नुपर्छ, यो मेरो अनुरोध चाहिँ अब तपाईँहरूको कोही न कोही त यहाँ आफन्त छ होइन, उहाँको नाममा पठाउने अनि उहाँले निकालेर यहाँ हस्तान्तरण गर्दा मिडियामा पनि हुन्छ। हामीले डाइरेक्ट खातामा पठाउँदा चाहिँ कसले पठायो, कहाँबाट पठायो भन्ने अलिकति समस्या छ। त्यसले गर्दा पहिला मान्छेलाई नै यता पठाएर गर्नु। उहाँहरू केही बोल्नुहोस्, तपाईँहरू केही सहयोग गर्नेहरू केही ए
अझै एउटा भने सम्पूर्णमा नमस्कार छ, भेरी गुड मर्निङ। र उहाँ अहिले जुन सुम्निमा पारुहाङको लागि उहाँले सहयोग, आर्थिक सहयोग गर्नुभएको छ, उहाँहरूबाटै फेरि श्रम संस्कृति पार्कभित्र बनिरहेको मौनत क्षेत्रको लागि भनेर उहाँहरूले प्लान्टको लागि भनेर 40वटा प्लान्टको लागि उहाँहरूले डोनेसन, 41वटा प्लान्टको लागि डोनेसन गर्नुभएको छ। डोनेसन रकम चाहिँ 21,100। र अघि नै वाचन गरियो। मौनता पार्कको लागि चाहिँ स्वर्गीय कोपा कृष्ण कुमार राई र कोमा रेणुका राईको सम्झनामा होइन, त्यो 41वटा प्लान्ट चाहिँ उहाँहरूले त्यहाँ डोनेट गर्नुभएको छ। र डोनरहरू चाहिँ डाक्टर मनिक राई, सन्तोष कला राई उहाँ स्वयं हाजिर हुनुहुन्छ, समन हाङ राई, सान्मिक हाङ राई चाहिँ यहाँ सानो नानी हुनुहुन्छ, दुईजना छोराहरू हुनुहुन्छ होइन। र उहाँहरू चाहिँ हाल क्यानाडामा बस्नुहुन्छ। र साथसाथै 21,100 साथसाथै उहाँहरूले फेरि दिदीबहिनीहरूको त्यो काम गर्दा पसिना देख्नु भएको छ त्यो, र उहाँहरूले 64 पिस टावेल चाहिँ यहाँनिर हामीलाई उपलब्ध गराइदिनु भएको छ।
उहाँलाई तपाईँले भन्नु
यो चाहिँ तपाईँले हस्तान्तरण गर्नुहोस्।
ठिक छ। मैले छोएँ, ल, मैले छोएँ, मैले छोएँ। पैसा चाहिँ उहाँले पैसा चाहिँ
बुझाइदिनु।
ल,
अहिले यसको बिल लिएर जानु।
त्यसको पनि त्यो गरेर ल, अब केही भन्नु होला है तपाईँहरूले, केही भन्ने, केही भन्नुहुन्छ भने
नमस्कार,
उनले भन्छ कि के हो?
एकदम धेरै हो। हामी चाहिँ अहिले हालसाल चाहिँ क्यानाडाबाट उहाँहरूलाई एकदम धेरै हेरिरहेको छौँ।
दाइ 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 उहाँको
अहिले त हाम्रो कस्तो भएको छ भने ड्युटी गयो आयो, एउटा न एउटा प्रोग्राम नहेरी त त्यो काम गरेको थकानै नमेट्ने भएको छ कि।
उहाँहरूले बोलिँदैन, मैले बोलिँदैन।
अनि त्यो हेर्छौँ। अनि यहाँ आएको बेला चाहिँ यसो हाम्रो बाजे पुर्खाहरूको नाममा चाहिँ अलिकति डोनेसन गरौँ भनेर आएको थियौँ। उहाँहरू सबैलाई भेट्नु पनि पाइयो। कामहरू राम्रो गरिराख्नु भएको छ, अझै गर्दै जानु होला। हामी साथ सहयोग थोरै भए पनि गर्दै जानेछौँ। अनि स्पेसली thanks for media, उहाँहरू नभइसकेको भए हामीलाई यो कुरा थाहा के पनि हुँदैन थियो। अनि त्यसपछि सबैजनाले सहयोग गरिदिनु भएको छ, thank you, अझै सहयोग गर्दै जानु।
अरू उहाँले होला, अनि अर्को को छ सहयोग गर्नु नै? दिदीले पनि केही बोलिदिनु।
के अरे हजुरहरूलाई सबैलाई धन्यवाद। यसरी नै काम राम्रो भएर जाओस्, हामीले पनि राम्रो देख्नु सकौँ र यसरी नै हामी के अरे देशको लागि राम्रो काम गर्दै जानु सकोस्, अरूले पनि सिकोस् यही पाठ भन्दै म के अरे मेरो बाबु र बाजेको बाबु र आमाको नाममा बिरुवा रोप्ने अलिकति चढाएको छौँ र अब त्यसरी नै राम्रो काम हुँदै गयो भने हामी थोरै थोरै भए पनि हौसलाको लागि आउँदै गर्नेछौँ। छिटो छिटै आइपुग्यो, यसरी नै छिटो छिटै आउनु पनि पाउँ भन्दै मेरो कुरा यतिमै बिसाएँ।
ठिक छ।
वैशाखमै दुईचोटि भयो।
उहाँले
भन्नुपर्दा मैले के भन्नु र,
अलिकति यता हजुर भन्ने केही भनिदिनु, केही ए सकेको छैन,
सबै लगानी गर्नेछौँ भन्न चाहन्छु।
नमस्कार सबैजना मिडिया र मेयर साहब, सम्पूर्ण धरानवासी श्रमदानदाताहरूलाई मेरो तर्फबाट नमस्कार। यहाँहरूलाई यसरी नै अगाडि बढ्नुहोस्, मेयर साहबको कदमलाई साथ दिएर।
वाटर, यता वाटर, खै वाटर।
र अब यो चाहिँ एकदमै देशको लागि, विकासको लागि यहाँहरू बढिरहनु भएको छ।
यता यता बाबु सानो
यसलाई चाहिँ हामी निरन्तर सहयोग र सपोर्ट, हामीले श्रमदानद्वारा गर्नु नसके पनि हाम्रो भावनात्मक सहयोग र सकेकोमा अर्थ यस्तै सहयोगहरू चाहिँ निरन्तर रहिरहनेछ, यही भन्न चाहन्छु।
गाडीमा जानु हुँदैन बाबा, सानो सानो गाडी आउँछ त्यता, यता यता।
यहाँहरू किप it up. अनि यो हाम्रो पारुहाङ र सुम्निमाको प्रोजेक्टलाई चाहिँ हामीले अलिकति सहयोग दान गरेका थियौँ, त्यसकै लागि आज आएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अरू त धेरै बोल्नु पनि आउँदैन।
मैले अब भन्नुपर्दा के भन्नु र, सबैजनालाई मेरो नमस्कार।
अलिक साह्रो भन्नुपर्छ दिदी, बाहिर
आउँदैन स्वरै यत्रो त झन् भाँचिन्छ।
हो, स्पिकर ल्याउनु पर्छ।
अनि अब पिता पुर्खाहरू अब पहिला दुःख कष्ट गरेर हुर्काउनु भयो, जन्माउनु भयो बाउ आमा। अब पहिला जीवित हुँदा केही गर्नु सकिएन। अनि अहिले अलिअलि अब भएको चाहिँ उहाँहरूको नाममा यसो चढाएर चाहिँ उहाँहरूको आत्मा खुसी होस् भनेर भन्ने चाहनाले त्यही सुम्निमा पारुहाङको प्रतिमाको लागि थोरै मैले 2,00,211 रुपियाँ चाहिँ मैले सबै मेरो कुल पितृहरूको नाममा चढाएको हो। त्यति नै, अब धेरै के बोल्नु र, सबैको आत्मा खुसी होस् भन्ने चाहन्छु।
ल अब म बोल्छु है त लास्टमा। कता हुनुहुन्छ? म्युजिक त त्यो भयो, अलिकति पछाडि मिडिया अलिक पछाडि जाने होला।
अलि पछाडि जाउँ हामी
यहाँ सहयोग गर्नुहुनेहरू एकचोटि यता आइदिनु।
साथीहरू, अलि पछि
उता हाम्रो सर उहाँ पनि होइन,
सरहरू आउनु।
एकछिन आइदिनु।
तपाईँ पनि यता उभिदिनुहोस्। होइन यता उभिदिनुहोस्, मैले बोलिसकेकै छैन, पनि धन्यवाद दिएकै छैन।
धन्यवाद।
के अरे ल सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। एकछिन स्विच अफ गर्छु, स्विच ए साइलेन्टमा राख। तिमीलाई पनि धन्यवाद छ ल, साह्रै रमाइलो रहेछ। ल के अरे अब यो बिहान बिहानै सहयोग लिएर आउनुहुन्छ तपाईँहरू जस्ता सहयोगी महानुभावहरू, खुसी लाग्छ। अब एउटा काम गर्दैछौँ, लामो समय भयो श्रमको काम गर्दैछौँ। आज श्रम विश्व श्रमिक दिवस, श्रम र श्रमिकलाई सम्बोधन गर्ने, सम्मान गर्ने दिवस पनि परेको छ। र अहिले भर्खरै हामी चाहिँ नि त्यो के अरे अवसरमा आज बिदा भएको कारणले हाम्रो एकछिन हामीले चाहिँ नि हाम्रो कोका खोलाको पानीको पाइप अस्तिको दिन डढेलो लागेर फेरि 11वटा जल्यो एक ठाउँमा, अर्को ठाउँमा एउटा गरेर 12वटा जल्यो। 12वटा पाइप जलेको कारणले हामीले खाने पानी अवरुद्ध भइराखेको अवस्था छ र त्यहाँ श्रम गर्नका लागि जान कम तयार भइराखेको पनि छौँ। र सबैजनालाई विश्वभर श्रम गर्ने, पसिना बगाउनुपर्छ भन्ने, श्रम भन्नु त विभिन्न खालको श्रम हुन्छ होइन, मानसिक श्रम पनि हुन्छ हुन त, तर श्रम भन्ने बित्तिकै चाहिँ विशेष गरी चाहिँ हात खुट्टा चलाउने र पसिना बगाउने कृत्य भनेर बुझ्छु म चाहिँ, र त्यसरी नै बुझिएको छ अहिलेसम्म। र त्यो खालको काम गर्ने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। विश्वमा धनी र गरिब बिचको कुरा, धनी र गरिबको स्तर, गरिबले धनीको लागि काम गरिदिनु पर्ने भन्ने खालको मान्यताहरू अब पहिल्यैदेखि रहिआएको छ। अझै पनि ठुल्ठुला क्रान्तिहरू भए होइन, ठुल्ठुला परिवर्तनहरू आए, तर पनि हाम्रो चाहिँ नि अझै पनि त्यही खालको परिपाटी छ। त्यसले गर्दाखेरि अब विश्वका श्रमिकहरूलाई म चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। म आफै पनि श्रमिक हुँ, त्यसो भएको कारणले यो छ पहिलो कुरा चाहिँ होइन। र नानीलाई एकछिन उता राखिदिनुपर्छ, उता लगिदिनु ल। त्यो छ। र त्यस्तै एउटा श्रमको कुरा, श्रमदानको कुरा गर्दै धरानमा हामीले म निर्वाचित भइसकेपछि विकास निर्माणका काममा पनि श्रम गर्न सकिन्छ, श्रमदान गर्न सकिन्छ भनेर एउटा अभियान चलाएको छ। यो अभियानमा थुप्रै कामहरू हामीले गरेका छौँ है। खानेपानीको लागि थुप्रो गरेका छौँ, वातावरणको लागि गरेका छौँ होइन, पार्कहरू निर्माण भएका छन्, लगायतका विभिन्न कामहरू हामीले गरिराखेका छौँ। अब हामीले चाहिँ नि सुम्निमा र पारुहाङको प्रतिमा, विशाल साइजको प्रतिमा बनाउने र त्योसँग सम्बन्धित रिलेटेड कल्चरलाई चाहिँ नै बचाइराख्ने र यस्ता यी अहिले भर्खर नानी होइन, यस्ता सन्ततिहरूको लागि चाहिँ नि हामीले सांस्कृतिक सम्पदा बनाएर चाहिँ नि त्यो विषयको बारेमा चाहिँ नि हामीले चाहिँ नि ज्ञानलाई, त्यो संस्कृतिलाई स्थानान्तरण गर्ने। अब तपाईँ हामी त अब बुढो भइयो, बिस्तारै अब के अरे मरेर गइन्छ, प्रकृति हो, जन्मपछि ठुलो हुनु, ठुलो भएपछि बुढो भएर मर्नु प्रकृति हो। त्यसले गर्दाखेरि अब प्रकृतिभन्दा बाहिर हामी जान सक्दै सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा आउँदो पुस्ताको लागि पनि होइन यो एउटा लेसन रहोस्, पर्यटनको विषयमा पनि धरानमा एउटा ठुलो आयाम थपियोस्। धरानमा खेती हुँदैन, उद्योगहरू पनि अब बनाउनु त खोजेको छौँ, त्यसमा पनि त्यति फस्टाउँदैन।
धरानमा हुन्छ त पर्यटन हुन्छ होइन। धरानमा आउने मान्छेहरू घुम्नका लागि आउने है, यहाँ बस्नका लागि आउने, अब एउटा अस्पताल भएर उपचार गर्नका लागि पनि आउने भन्ने छ। त्यसो भएको कारणले गर्दाखेरि धरानको आर्थिक विकासका लागि पनि यो आवश्यक छ भन्छु म। र त्यो खालको चाहिँ नि निर्माण गर्नका लागि हामीले कोसिस गरिरहेका छौँ। प्रत्येक दिन जसो नै मैले यो भनिराखेको हुन्छु। त्यसले गर्दाखेरि थुप्रै कुरा त्यही कुराहरू दोहोऱ्याउन म चाहन्न पनि। र त्यो कुरा चाहिँ नि हामीले कम्युनिटी लेभलबाट होइन, समुदायको स्तरबाट हामी यसको लागि बजेट छुट्याउँदैनौँ। कसैको तपाईँको चाहिँ नि हामीलाई नगरपालिकाले पनि छुट्याउँदैन, प्रदेश र केन्द्रले पनि बजेट छुट्याउँदैन। यो हामी आफै गर्न सक्छौँ, कम्युनिटीलाई चाहिँ नि गुहारेर हामी गर्छौँ भनेर अहिले हिजोको रेकर्ड अनुसार 2 करोड 63 लाखको हामीले त्यहाँ जग्गा किन्ने, घर किन्ने होइन, बैना गर्ने कामहरू गरिसकेका छौँ। र अरू पनि थुप्रै कामहरू हाम्रो भइराखेको छ। सहयोग हामीलाई 3 करोडको प्लसमा आएको छ है। प्रत्येक दिन जसो नै मैले त्यसलाई चाहिँ सार्वजनिक गरिराखेको अवस्था हो। र यहाँहरूले गर्नुभएको सहयोगले पनि त्यही कुराहरूलाई चाहिँ नै हामीलाई तपाईँको बल दिने हो। र हाम्रो देशको संस्कृतिलाई हामीले बचाइराख्नुपर्छ। र यो कुनै जाति विशेषको संस्कृति नभएर यो चाहिँ हाम्रो देशकै एउटा चाहिँ नै गौरवको रूपमा रहेको होइन संस्कृति हो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले बचाइराख्नुपर्छ र त्यसका लागि तपाईँ हामी जुटेका छौँ, देशबाट विदेशबाट है, संसारैभरिबाट सहयोगहरू हामीलाई प्राप्त भइराखेका छन्, प्राप्त हुनुपर्छ। अझै अझै थुप्रो तपाईँको चाहिँ नै सहयोगको हामीलाई चाहिँ आवश्यकता छ र यसरी हामीले काम गरेका छौँ। र सहयोग गर्नका लागि आउनुहुने हाम्रो दिदी, हाम्रो उतापट्टिको दिदी, उता हाम्रो बहिनी, हाम्रो सर होइन, यहाँहरूको नाम र यहाँहरूले गर्नुभएको सहयोगको एमाउन्ट कति हो भन्ने बारेमा अघि नै वाचन भइसकेको छ। तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु आजको यो बेलामा है। र सहयोग गर्नुहुने हाम्रो दत्त दाजु, हाम्रो राजन सर है लगायत सबैजना। अब फेरि दुई चारजनाको मात्रै नाम लियो भनेर गुनासो गर्नु मिल्दैन, किनभने त्यो नाम लिँदै गर्दा त मेरो 6 महिना बित्छ सबैको लिँदा होइन, अनि 6 महिना त बिताउनु मिलेन होइन। पत्रकारहरूलाई पनि तपाईँको गाह्रो हुन्छ, 6 महिनासम्म कसरी खिचिराख्ने भनेर अलिकति फेरि होइन। त्यसले गर्दाखेरि अब हामी थुप्रो छौँ है, यो एकजनाले मात्रै गरेको श्रम अभियान होइन है। यसको अगाडि चाहिँ म छु अनि दुई चारजना मान्छेहरू देखिन्छन्, तर यसको पछाडि थुप्रो छ। अब आज त्यहाँनिर हामी अब श्रममा जाँदै गर्दा पनि यहाँनिर अब थुप्रै मान्छेहरू हामी भेला भएका छौँ र सबैजनालाई म श्रम गरौँ भन्छु आजको यो विशेष दिनमा पनि, किनभने गफ गरेर देश बन्दैन। गफ गरेर देश बन्ने भने यहाँ गफ गरौँ होइन, दिनभरि गफ गरौँ, रातभरि गफ गरौँ, 6 महिना गफ गरौँ, 1 वर्ष गरौँ, 10 वर्ष गफ गरौँ, बन्नेवाला छ। र अर्को कुरा चाहिँ नि अब हाम्रो हिजो मात्रै मैले सुन्दै थिएँ 24 खर्ब विदेशी ऋण पुग्यो है। 1 खर्बको पछाडि 10वटा जिरो हुन्छ होइन, 10वटा जिरो हुन्छ भनेपछि त्यो पैसा कति होला? त्यति धेरै तपाईँको चाहिँ नि हामीले विदेशी ऋण ल्याइ हामीले विकास गर्नुको कुनै अर्थ पनि म चाहिँ देख्दिनँ। अब कुनै दिन यो देशै नरहला कि जस्तो पनि लाग्यो, किनभने अब ऋण तिरेन भने त लिलाम हुन्छ होइन, पछि यो राज्यको मान्यतै पो हराउँछ कि है भन्ने किसिमको पनि लाग्छ। अब हाम्रो चाहिँ नि राष्ट्रपति प्रधानमन्त्री विदेश जाँदाखेरि होइन, उताको राष्ट्रपति प्रधानमन्त्रीले किन लिन आउँदैन त भन्दाखेरि ए यस्तै रे ऋणा तनाहरू तिनीहरूलाई के लिनु जानु भनेर एउटा सानो कर्मचारीलाई पठाएर होइन अपमान गरेको पनि हामीले महसुस किन हुन्छ भन्दा विदेशी ऋण धेरै लिन्छौँ नि त है, विदेशी ऋण लिन्छ। अर्थमन्त्रीलाई भेट्यो, ए कर्मचारीलाई खुवाउने तलब खुवाउने पैसै मात्रै पनि छैन, अब कसो गर्ने होला, अब कोसीको पानी मागिरहेको छौँ नि त हामीले, 5 अर्ब लाग्ने अरे सरकारले दिनुपर्छ भन्छु। अब सरकारले कहाँबाट दिन्छ र होइन, त्यो विदेशी ऋण त होला नि। त्यसले गर्दाखेरि अब विदेशी ऋणको आशामा विकास गर्ने जुन परिपाटी छ यसको पनि अन्त्य गर्नुपर्छ भन्ने सन्देश पनि हो खासमा श्रमदान भनेको। होइन, हामीले यहाँ श्रमदानबाट के के थोक गरेका छौँ, त्यो सबै कुरा हामीले बजेटको आशा गरेको भए कति पैसा चाहिन्थ्यो। त्यसले गर्दाखेरि यो श्रमको अभियान भनेको स्वाभिमानको अभियान र आत्मनिर्भरताको अभियान पनि हो र यसरी बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। र सबैले श्रम गर्नुपर्छ। कुन पार्टीले गर्यो, को अगाडि बस्यो, कसले गरायो भन्ने भन्दा पनि हामीले के गर्ने कि नगर्ने, यो देश बनाउने कि नबनाउने भन्ने ठुलो कुरा। तर अझै पनि अन्धकार छ है, हाम्रो घरभित्र अन्धकार छ, आफ्नो परिवारभित्र अन्धकार छ, आफ्नो हाम्रो मनभित्रै अन्धकार भएको कारणले त्यो भएको। त्यसले गर्दाखेरि हाम्रो मनभित्रको अन्धकारभित्र एउटा उज्यालो हामीले चाहिँ नि बाल्नुपर्छ। र हाम्रो चाहिँ नि अब यो खुट्टा तान्ने यो त्यो अब हेर्नु न, डढेलो लगाइदिएको लगाइदिएकै गर्छ है, पाइप काटिदियो। अस्ति चाहिँ मैले हाम्रो कोकाको पाइप काटिएको चाहिँ होइन, तर यहाँ अब म आइसकेपछि मलाई थुप्रो सहयोग गर्नुभएको छ, विशेष गरी चाहिँ नि भुपू लाउरे दाजुभाइ दिदीबहिनीहरूले है। यहाँ अब तपाईँहरू पनि त्यस्तै होला होइन, कुनै न कुनै भुपूको फ्यामिलीबाट आउनुभएको होला। मैले चाहिँ नि परिचय होइन यहाँहरूको राम्रोसँग लिन भ्याइराखेको छैन। अब त्यहाँबाट पैसा आयो, हामीले चाहिँ नि माथि के अरे ठुलो खैरेलाई दिइपठायौँ। त्यो पाइप हेर्दा हामीले दिएकै पाइप हो है। त्यो पैसाले चाहिँ नि हामीले उता 6 लाख कि 7 लाखको पाइप त्यो रेजिमेन्टल एसोसिएसनले किनिदिएर हामीले त्यहाँ खैरे, ठुलो खैरे त्यो पनि धरानै हो, त्यसले गर्दाखेरि त्यहाँका मान्छेहरूलाई दिएको थियौँ 6-7 लाखको पाइप। त्यो चाहिँ कुन चाहिँले काटेछ है। र यस्ता पापी मान्छेहरू, अपराधी मान्छेहरू, अनैतिक मान्छेहरू, गलत नियतका मान्छेहरू रहुन्जेलसम्म हाम्रो देशमा तपाईँको चाहिँ नि अँध्यारो छाइ नै रहन्छ र त्यस्तो खालको मान्छेहरूलाई पनि बिस्तारै हामीले परास्त गर्दै लानुपर्छ। त्यो चेतना बाँड्न चाहन्छौँ हामी, त्यो चेतना बाँड्न चाहन्छौँ है। खराब मान्छेहरू पनि हामी समाजमा छौँ के है। घर बनायो, सिसा बनायो, ढुङ्गाले हानेर फुटाइदिइहाल्छ है। अनि यस्ता खालका मान्छेहरू पनि छौँ। अब यहाँनिर यी मैले खोर्सानी रोपेर चाहिँ नि मजाले फलाइरहेको छु, जसले खाँदा पनि हुन्थ्यो नि, गमला फुटाइदिने, उखालेर घोप्टाइदिने है। कति ठुलो काम गरेको त। अनि त्यस्ता मान्छेहरूलाई पनि अब चाहिँ नि बिस्तारै हामीले चिन्नुपर्छ। केही छैन, हामी कोसिस गरिराखेकै छौँ। खानेपानीको दुःख धरानमा अब छैन भन्न मिल्दैन, छ, तर धेरै थाम्यौँ। पहिला असोजदेखिको समस्या हुन्थ्यो, अहिले हामीले तपाईँको छैन अहिलेसम्म पनि खुवाइराखेकै छौँ है। यता कता कुनै ठाउँतिर पुगेको छैन, तर त्यहाँनिर चाहिँ निःशुल्क ट्याङ्करमा निःशुल्क है बाँड्दाखेरि पनि भिडियो बनाएर यस्तो गर्यो उस्तो गर्यो भन्नेहरू पनि छ, त्यसो पनि नभन्नु है। देखेको हर्क साम्पाङले कति गरेको छ भन्ने सबैलाई थाहा छ होइन। चाहिँ अहिले हाम्रो चाहिँ कोकाको पानी सर्दु खर्दु निसाने, ए लाउरे दाजुभाइहरूलाई चाहिँ मैले गएर 3.5 करोडको बनाइदिनु भयो। अहिले हेरौँ त सर्दु र खर्दुको पानी कत्रो आइरहेको छ अहिले नै पनि होइन। के बिजोग थियो पहिला? पाइप चुट्टिने, भत्किने, यी सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले मेन्टेन गर्दै आइरहेका छौँ। र सानोतिनो लिकेज देखाएर यस्तो हाहाकार छ भनेर मिडियाले पनि त्यसो नभन्नु है, पाप लाग्छ तपाईँहरूलाई। कोही त्यस्ता मिडियाहरू यहाँ उभिने साथीहरू त त्यस्तो हुनुहुन्न होइन। अब टेक्निकल कुरा कहिलेकाहीँ मिस्टेक हुन्छ नि त होइन। पम्प बिग्रिन्छ, बिजुली जान्छ, बिजुली अफिसमा पनि जानु करम होइन। बिजुली किन गएको त? आज पनि अब एकछिनमा जान्छ, हिजै मलाई खबर आएको छ होइन। दिनभरि जान्छ, दिनभरि गएपछि त्यो पम्प दिनभरि त चल्दैन होइन। आयोजनाकोमा जेनेरेटर राखेको छ, पुरानोमा त छैन जेनेरेटर। अब त्यो पुरानोले ठेलेको पानी त अभाव हुने हो। बिजुली अफिसमा पनि जानु, यो त रिलेटेड कुरा हो नि होइन। त्यो डढेलो लाउने मान्छेहरूलाई पनि सोध्नु होइन। डढेलो लगाएको कारणले गर्दाखेरि वननाश भयो, वन विनाश भइसकेपछि पानीको मुहान सुक्यो, अनि पानीको मुहान सुक्यो होइन। सबै हर्क साम्पाङले गरिदिएको हो त त्यो पानीको मुहान सुकाउने, सबै कुरा खडेरी लम्बाउने मेरो काम हो त होइन। म त 20-25 लाख बिरुवा रोप्ने मान्छे हो है। त्यसले पनि कुन दिन विश्व रेकर्ड ल्याउँछ, एउटा त राख्यौँ हामीले होइन, त्यति धेरै बिरुवा रोप्ने। त्यो भएको कारणले गर्दाखेरि अलिकति मैले अब अलिकति अफ the subject matter गयो। त्यसले गर्दाखेरि हामी सधैँ आशावादी रहनुपर्छ र कर्मशील पनि रहनुपर्छ। आशावादी बसेर घरमा बसिरहेर हुँदैन, काम पनि गर्नुपर्छ भन्ने चाहिँ यति भन्न चाहन्छु। सहयोग लिएर आउनुहुने दाजु दिदीहरूलाई, सर म्यामहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु र श्रममा मलाई सघाउनु हुने सबैलाई धन्यवाद दिन चाहन्छु। संसारभरिका श्रमिकहरूलाई धन्यवाद छ। श्रम र श्रमिकले गर्दा नै विश्वको अर्थतन्त्र चलायमान छ, होइन भने हामी भोकैले मर्न सक्छौँ। यति सबैको जय।